ल ल, हामी अहिले मुक्तिनाथ जाने बाटोमा यो कागबेनी भन्ने ठाउँ, त्यहाँनिर आएको छौँ र यहाँनिर एकदम सबै हिमालै हिमाल देखिन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। सबैतिर यता पूर्व अहिले हामी बिहानको समयमा आइपुगेको छौँ, यहाँनिर लगभग 9 बज्न आँट्यो। अनि यता पूर्वतिर पनि माउन्टेन, सबै यतातिर पनि माउन्टेन, यतातिर पनि माउन्टेन, यतातिर पनि माउन्टेन छ। यहाँको काइन्ड अफ यो फ्ल्याट जग्गा छ र यो मुक्तिनाथ जाने बाटोमा पर्दछ। युजली बसहरू पार्क गरेर यहाँनिर यसो भिडियोहरू लिने। यो काइन्ड अफ उपत्यका जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि, तर भेरी स्मल एरिया छ। फ्युचरमा डेभलप हुन सक्छ पोटेन्सियली। ल है, यो कागबेनी ठाउँमा आइपुगेको छौँ हामी, मुक्तिनाथ जाने ठाउँमा। यो मुस्ताङमा पर्छ, युजली कालीगण्डकीको छेउमा पर्छ। तिरैतिर हिँड्दैछौँ हामी। यो 360 भ्यू हेर्नु होला, यो डाँडा काँडा हिमालहरू चट्ट सानो सानो उपत्यका छ। घाम झल्केको अवस्था छ, बिहानको समय हो। यहाँनिर एकदम दामी दामी माउन्टेन पनि देखिँदो रहेछ। We are going very close to this mountain. Oh my gosh. There we go. This looks so amazing right now. Wow. Feel like I'm staying here forever.
खै त्यस्तो बोल्नु हुँदैन यहाँ, हात ल्याउ त मेरो कति चिसो छ। चिसो छ मन्दा।
यो चाहिँ मुक्तिनाथको लागि होइन।
हजुर।
यहाँ मुक्तिनाथ है।
यो तल देखिने अघिको गाउँ चाहिँ झारकोट गाउँ रहेछ। यहाँ यतै अगाडिपट्टि भएको चाहिँ अलिक परबाट देखिएको गाउँ झारकोट गाउँ। हिमालहरू देखिन्छ माथि माथि।
पैनी बनाएको सबै पुगेछ, के गर्नु पैनी कहाँ गयो?
भोलिपर्सि त हरियाली हुन्छ होला है दाजु यो एप्पल गर्दा।
यो चाहिँ कागबेनी बजार अरे है।
चाँडा घर
श्राद्धहरू गर्नको लागि बहुत उपयुक्त ठाउँ मानिन्छ अरे।
बेच्र छ अलिअलि।
हामी यो खोला भनेको चाहिँ यो कुन अरे, कालीगण्डकी होइन? कालीगण्डकी खोला छ यतापट्टि देखियो खोला, उतापट्टि निलगिरी माउन्टेन पनि देखिन्छ हल्का हल्का। यो सबै त्यही रेन्ज हो जस्तो छ।
यहाँ लाग्छ त हौ चस्मा लगाऊ एकछिन, लाऊ।
यसो विचारमा
लाऊ। अँ, ठुलो मान्छे लगाऊ।
हामी चाहिँ on the way to Muktinath हो अहिले।
घडी हेर्नु त भाइले।
यो कुन सिटी हो दाजु? यो देखिएको सानो बजार।
दृश्य दिवान त अगाडि हिँडिरहेको हुन्छ फेरि।
खोइ उहाँ दृष्टि बनाएर।
यहाँ के?
दिवान त तल झाराकोटा।
रेस्टुरेन्ट।
यहाँ सर यता हेरौँ।
गाईको मल उयो राखिरहेको छ।
झारकोट गाउँ है यो चाहिँ, लोवर मुस्ताङबाट मुक्तिनाथ जाने बाटोमा पर्ने।